श्रमदान त एकदम रमाइलो होइन, यो एकदम समाजलाई उदाहरणीय काम भइरहेछ होइन।
अह अह अह
अनि साथीसँग भेटघाट पनि भयो, साह्रै खुसी लाग्यो होइन।
एकदम बेटर।
हजुर
हामीले जुन सोचेका थियौँ, हाम्रो कल्पनै नगरेको चिज बन्दैछ, धेरै खुसी लाग्छ।
हजुर अह
हाम्रो के अरे नेपालको संस्कृति अनुसारको झल्किएको छ यहाँ।
हजुर
त्यसले गर्दा हामीलाई साह्रै मन पर्यो।
अह बोट हाउस हजुर
बोट हाउस हो कि। यहाँभित्र पसेर चाहिँ यता बस्नु मिल्छ, पानी पर्दा ओत लाग्नु मिल्यो, घाममा छाया पनि भयो। अनि यता निस्केर चाहिँ यहाँ माछा हेर्ने क्या तपाईँको।
अह ए भक्त राई र लीला राई।
लीला राई, भक्त राई र लीला राई, उहाँहरू सिनियर हुनुहुन्छ, जुनियर हुनुहुन्छ थाहा भएन होइन।
हजुर।
एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
त्यो चाहिँ अब कस्तो पनि हाम्रो सम्म त एक किसिम ठुलै छ, त्यसमा पनि हाम्रो काम बाँडफाँड भइराखेको अवस्था पनि हो अहिले यति।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार, स्वागत छ आज नयाँ एउटा भिडियोमा। अहिले म फेरि आइपुगेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणाधीन अवस्थामा रहेको र यो पार्कमा आज पनि आइतबार सार्वजनिक बिदाको दिन नेपालमा र अहिले यसरी श्रमदाताहरू धमाधम श्रमदान गरिराख्नु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको लागि। अधिकांश यहाँ हामीले देखिरहेका छौँ अलिकति पाको उमेरकै व्यक्तिहरू पनि हुनुहुन्छ यहाँनिर। अत्यन्तै ज्येष्ठ हाम्रा काजीमान गुरुङ बा पनि निरन्तर खटिराख्नु भएको अवस्था छ। उहाँहरू जस्तै ज्येष्ठ अथवा आमा बुवाहरूको लागि मनोरञ्जन दिलाउन, समय कटाउनको लागि निर्माण गरिएको अथवा उहाँहरूलाई लक्षित गरेर निर्माण गरिएको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निकै धेरै संरचनाहरू बनिरहेको छ, बनिसकेको छ। पोखरीहरू निर्माण गरिएका छन्, विभिन्न यो यस्ता मौलिक संरचनाहरू, हटहरू बनाइएको छ। अन्य आधुनिक प्रविधि मतलब आधुनिक किसिमका चाहिँ नयाँ डिजाइनमा यस्ता टहराहरू बस्ने फलैँचाहरू पनि निर्माण गरिएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र सबै यो चाहिँ दाताहरूबाट डोनेसन आएर दाताहरूको सहयोगमा निर्माण भइरहेको छ। फलैँचाहरू राखिएका छन्, छानासहितको फलैँचाहरू पनि छ। यो फागो चोङबाङ र यतापट्टि चाहिँ यो फागो वनेम हिम भनेर यसरी लिम्बू संस्कृति, लिम्बू परम्परा, लिम्बू मौलिकतालाई झल्किने गरी चाहिँ सिलाम सागमा धुरीमा राखिएको मौलिक घर पनि निर्माण गरिएको छ। यो सबै दाताहरूले नै निर्माण गरिदिनु भएको हो दर्शक महानुभावहरू। र यता यसरी यहाँ मेरो मित्र पनि यसरी घुम्न आउनु भएको छ होइन। के छ खबर अनि?
एकदम ठिक छ होइन, के छ घुमघाममा एकदम रमाइलो हेर।
घुमघाम हो, कस्तो लागिरहेछ?
यो त श्रम संस्कृति पार्टीको अभियान पनि होला होइन। श्रमदान त एकदम रमाइलो होइन, यो एकदम समाजलाई उदाहरणीय काम भइरहेछ होइन।
अह अह अह
अनि साथीसँग भेटघाट पनि भयो, साह्रै खुसी लाग्यो होइन। मलाई हर्क साम्पाङको के अरे यो अभियान राम्रो पनि लाग्थ्यो, यो प्रत्यक्ष अवलोकन गर्नु पनि पाइयो होइन।
हजुर
धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर। अनि मासतिर जानु हो पार्कमा सबै हेरिसक्नुभयो?
सबै घुमिसक्यो है, एकदम एकदम राम्रो। सोचेको भन्दा पनि मैले जति पहिला युट्युबमा देखेको थिएँ त्योभन्दा पनि 100% राम्रो बनाउनु भएको रहेछ। साह्रै खुसी लाग्यो यो देख्दाखेरि।
अब यो कसरी बनेको थियो भनेर एउटा हेर्ने उदाहरण अहिले यहाँ तपाईँहरूले देखिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर, एकदम राम्रो, एकदम।
यसरी नै सबै मिलेर जुटेर गरिराख्नु भएको हो, बनाइराख्नु भएको हो।
यो यस्तो यो चाहिँ अब वर्ल्ड होइन, हाम्रो नेपालभरि चल्यो भने चाहिँ छिटै पनि होइन हाम्रो हर्क साम्पाङज्यूको के अरे यो एउटा जुन हुन्छ नि सपना चाहिँ छिटै के अरे साकार हुन्छ होला, छिटै पुरा हुन्छ होला आशा गरौँ।
हजुर अह
म अलिक बिरामी छु र म त नभए म पनि दिनुपर्ने आउँथ्यो।
नेक्स्ट इलेक्सन नेक्स्ट उमा चाहिँ उहाँको यो उहाँले जुन सोच्नु भएको छ त्यो चाहिँ पुरा हुनेछ भन्ने आशा व्यक्त गर्दछु म चाहिँ मेरो तर्फबाट है।
पक्कै पनि होइन, एकदमै। ल त्यसलाई को को घुम्न आउनु भएको छ तपाईँहरू?
म अनि यहाँ मेरो भतिजो अनि मेरो ससुराबा हुनुहुन्छ,
ए हजुर नमस्ते। ए हजुर ए हजुर
ससुरा
ससुराबा मणि देवान हुनुहुन्छ उहाँ।
ए हजुर ल। अनि हजुरलाई कस्तो लाग्यो त बुवा यता?
एकदम बेटर।
हजुर
हामीले जुन सोचेका थियौँ, हाम्रो कल्पनै नगरेको चिज बन्दैछ, धेरै खुसी लाग्छ।
हजुर अह
मभन्दा बुढो बुढो पाकाहरू ऊ त्यहाँ हाम्रो दाइ 77 वर्षको मान्छे त्यो बेल्चा दिँदैछ, मैले यो दिनु सकेको छैन, दुःख लाग्छ।
ए हजुर हो अह हजुर हजुर अँ स्वास्थ्यको कारणले हो।
तर अलिक मलाई स्वास्थ्य नभएको, ठिक नभएकोले नभए आउँछु, म पनि आउनेवाला छु।
हजुर हजुरको घर चाहिँ कता?
मेरो धरान 16, म मणि देवान।
16। के नाम हजुरको? मणि देवान।
अब यहाँ त उहाँभन्दा अझ उहाँ काजीमान गुरुङ दाइ पनि यहाँ पर देख्नुभयो भने होइन, चिन्नुहुन्छ नि होइन?
जान्दछु उहाँलाई, चिन्दछु। उहाँलाई म युट्युबतिर हेरिरहन्छु एकदम।
हजुर, हो हो,
तर उहाँ फुर्ती हुनुहुन्छ, उहाँ त 84 85, हजुर हजुर, एकदम होइन हुनुहुन्छ एकदम तगडा।
86 पो लाग्नु होला। त्यही त, एकदम ऊर्जा मिल्ने प्रेरणादायी व्यक्ति हुनुहुन्छ होइन?
अस्ति उहाँनिर उहाँ के अरे पश्चिम के अरे हाम्रो झोलुङ्गे पुल बनेको दार्चुला जान्छु भन्दै हुनुहुन्थ्यो।
दार्चुला। हजुर, हो, दह्रो छ।
जे होस् उहाँको आत्मबल दह्रो छ होइन, खुसी लाग्यो मलाई। जे होस् त्यस्तो एकदम हुनु पऱ्यो, त्यस्तो जोसिलो। 86 वर्ष पुग्नुभयो।
हजुर, पक्कै पनि।
हजुर,
हस्, धन्यवाद हजुरलाई।
हवस्, thank you.
दर्शक महानुभावहरू, अहिले यसरी यो निर्माण सम्पन्न नभइसकेको अवस्थामा पनि अब पर्यटकहरू आएर घुमिरहनुहुन्छ होइन, भिडियो फोटोहरू खिच्नुहुन्छ, भिडियोहरू बनाउनुहुन्छ र यसको प्रचार अहिले एकदमै राम्रो भइरहेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पनि। दर्शक महानुभावहरू, यता हाम्रो दुईजना दाईहरू पनि आएको म देखिरहेको छु। दाजुहरू नमस्कार, कहाँबाट आउनु हजुरहरू?
नमस्कार, हामी विराट चोकदेखि।
ए विराट चोक मोरङबाट।
हजुर हजुर,
यता के काम लिएर आउनु भएको थियो कि घुम्नै आउनुभएको?
होइन हामी घुम्न आएका, हामी
घुम्नै हो,
ए हेर्न आउनुभएको।
घुम्न हेर्न आएका।
यहाँ सुनेको मात्रै अनि
हजुर,
ए हजुर, कस्तो लाग्यो त?
राम्रो लाग्यो।
हजुर
एकदम राम्रो,
हाम्रो के अरे नेपालको संस्कृति अनुसारको झल्किएको छ यहाँ, त्यसले गर्दा हामीलाई साह्रै मन पर्यो।
हजुर।
अनि घुम्दै घुम्दै आउँदैछौँ।
ए माथि मुख्य श्रम संस्कृति पार्कतिर हेरेर आइसक्नुभयो।
माथि हेरी सबै हेरेर आइसक्यो।
माथि घुम्यो अरे,
हजुर। अब यो पार्कको नाम चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर भनेको छ।
ए ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। हजुर
ज्येष्ठ नागरिकहरूको लागि यसो घुम्ने टहल्ने ठाउँ बनाइदिनु दिँदै गरेको भनौँ न।
हजुर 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 हजुर।
एकदम राम्रो हो।
ए
भनेपछि यहाँको यो पार्कहरूको बारेमा, यहाँको श्रमदानको बारेमा सुनिराख्नु भएको थियो।
अँ सुनेको थिएँ,
सुनेको, अब यहाँ ठाउँमा चाहिँ आएको थिएन,
ए हजुर हजुर
आइपुगेको थियौँ न, आयौँ, आउन मन हुँदा हुँदै ढिलो भइरहेको थियो,
समय नमिलेर
हजुर।
समय नमिलेर आज चाहिँ फुर्सद भएर अनि आयौँ।
कति समय लाग्यो घुम्न तपाईँहरूलाई?
हामीलाई धेरै लागेन, झन् 1 घन्टा हुन आँट्यो, यसो घुमफिर गर्दैछौँ।
आधा घन्टा होला हुन आँट्यो। यसो घुमेर माथि।
हजुर, 1-1.5 घन्टा भनेपछि पर्यटकहरूले मजाले यहाँनिर अल्मल्याउँदै रहेछ ठाउँ होइन?
हजुर हजुर, हजुर।
के भन्नुहुन्छ त अब जस्तो आज त यहाँ श्रमदान गरिराखेको पनि देख्नुभयो।
यहाँ साथीहरूले जुन काम गर्दै हुनुहुन्छ नि,
होइन,
हजुर।
अत्यन्तै उहाँहरू खुसी साथ काम गरिरहनु भएको छ होइन, उहाँहरूलाई हाम्रो अत्यन्त धन्यवाद, उहाँहरूको नमन गर्दछौँ।
उहाँहरूप्रति एकदम हार्दिक नमन भन्न चाहन्छौँ।
कतिले त यसरी काम गर्दा ढुङ्गा बोकेर पनि देश बन्छ र पनि भन्छन्, आलोचनाहरू गर्छन्।
के को बोक ढुङ्गा नबोकेर के चाहिँ बोक्दा देश बन्छ त?
होइन,
हाम्रो देशै ढुङ्गै ढुङ्गाले बनेको छ, माटोले बनेको छ।
हजुर।
यो ढुङ्गा र माटोसँग त हामीले रमाउने हो नि त।
हाम्रो सम्बन्धै ढुङ्गा र माटो
हजुर।
अनि हाम्रो भिर पाखा खोला होइन, नदी नाला, यही पाखा पहरा ढुङ्गा माटो, यही त हो नि हाम्रो सम्पत्ति। यही सम्पत्ति, यही वातावरणसँग हामी खेलेर यसैको सदुपयोग गरेर होइन, अनि यसैलाई चाहिँ हामीले चाहिँ रमणीययुक्त बनाएर
यहीँ हुर्केका बढेका,
हजुर।
पर्यटन क्षेत्र बनाउनु पर्ने छ हामीले, होइन?
एकदमै राम्रो।
किन त्यसो भन्छन् त? यो अभियानहरूको किन विरोध गरिरहेको हो जस्तो लाग्छ त?
होइन, विरोध गर्नेले अब
विरोध गर्नेले किन गरिराखेको हो अब होइन,
हजुर, बुझ्न सकिएन।
त्यो उनीहरू विरोध गर्नेलाई उहाँहरूले नै जानुन्।
बुझ्न सकिएन। आफ्नो आफ्नै अब विशेषता हुन्छ होइन।
हजुर हजुर। हजुरको नाम चाहिँ?
मेरो नाम राम कोइराला,
राम कोइराला। यता दाजुको?
मेरो चक्र राई
चक्र राई। ल, पहिले चाहिँ आउनु भएको थिएन, फर्स्ट टाइम हो योचोटि?
यो फर्स्ट टाइम हो।
पहिलोचोटि
पहिलोचोटि है। ल, त्यो अरूले भनौँ न भनेको सुन्दा अनि भिडियोहरूमा देख्दा र आफै आउँदाखेरिको केही फरक कस्तो रह्यो त, कस्तो पाउनुभयो?
अनि वास्तविक हेरेर जाने मान्छेले भनेको र अहिले हेर्दा उस्तै देखियो।
हजुर।
अब कसैले अब के अरे केही पनि छैन भन्नेले भन्छन् होइन, तर यहाँ घुमेर जाने जो हुन्छन् नि साथीहरू,
हजुर हजुर,
अब त्यो
उहाँहरूले भनेको चाहिँ ठ्याक्कै मेल खाएको।
मेल खायो है।
नेगेटिभ सोच बोक्नेले अब के भन्छ होइन, अब पोजिटिभ सोच
हजुर
पोजिटिभ सोच बोक्नेले
बोक्नेले अब जस्तो छ त्यस्तै भयो,
हजुर। त्यो हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुँदो रहेछ होइन?
आफ्नो दृष्टिकोण हुन्छ।
आफ्नो आफ्नो हुन्छ।
फुलको आँखामा फुलै संसार भन्ने जस्तै
त्यही हो,
फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार भन्छन्।
काँडै संसार।
अब हामीलाई चाहिँ यही भिरपाखामा रमाएका मान्छे हौँ
एकदमै राम्रो।
हजुर।
होइन, यही श्रम गरेका मान्छे हौँ हामी, अनि यही मनपर्छ हामीलाई, मनपर्छ।
यही मनपर्छ होइन त? हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल धन्यवाद तपाईँलाई पनि।
ल, उहाँहरू विराट चोकबाट आउनुभएको र पक्कै पनि आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। कसैले एउटै कामलाई नराम्रो पनि भन्छन्, कसैले उत्कृष्टको रूपमा पनि हेर्न सक्छन्। त्यो भनेको आफ्नो हेर्ने नजरिया, दृष्टिकोण हो दर्शक महानुभावहरू। र यसरी धमाधम श्रमदाताहरू अहिले काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। र यहाँको भिडियो त योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। अहिले पानी पर्न पर्न लाग्यो र यो पानीहरूलाई जति पनि सिपेज भएर आएको हुन्छ पानीहरू, अहिले त मूल फुट्छ, पानीहरूलाई यसरी सङ्कलन गरेर यहाँबाट पनि यसरी नहर जस्तै भनौँ न, नहर नै बनाएर लगिएको छ दर्शक महानुभावहरू। र यता पनि जताततै अहिले चाहिँ वर्षाको टाइम भएको हुनाले पानीको अवस्था छ, जताततै पानी लगिरहेको छ। र यता नयाँ संरचनाहरू पनि अझै थपिँदैछन्, बनिँदैछन्। यो सबै दाताहरूबाट नै आएको रकमबाट बनिरहेको हो दर्शक महानुभावहरू। यतापट्टि पनि धारा जस्तो बनाइदिनु दिएको अवस्था छ। यहाँ तल ड्रेन छ होइन, पानी बर्खाको पानीलाई चाहिँ बगाएर लैजाने। यो चाहिँ फेरि के बन्न आँट्यो दिपकजी यहाँ? ए माथिको, यहाँ त होइन नि, यहीँ बनाउने। ए माथि लाने, यहाँ निर्माण गर्ने र माथि लगेर फेरि राख्ने। कुन चाहिँ यो उ त्यो हो, त्यो बक्स? ए यो हो। ए यहाँ अलग्गै, यो चाहिँ यहीँको लागि। ल यसरी नयाँ साँगुरे गढी पदमार्गको लागि चाहिँ उहाँहरूले फेरि चौतारी बनाउँदै हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, अहिले म यो जुन पेरिफेरीमा रहेको यो बाटो बनेको छ, यो बाटोमा म हिँडिरहेको छु। अरे बाबुहरू त्यहाँ लड्छ, त्यसो गर्ने होइन, त्यो चकचक गर्ने होइन त्यसरी। केटाकेटीहरू यहाँनिर यसरी हिँड्न खोजिरहेछन् यतापट्टिबाट। त्यो त्यसो नगर्ने, चकचक नगर्ने, लडिन्छ। यो अत्यन्तै राम्रो हट बनेको छ दर्शक महानुभावहरू। यसरी बाबु त्यसरी जाने होइन है, उता लड्यो भने त टाउको फुट्छ, हात खुट्टा भाँचिन्छ। ओके, चकचक नगर्ने है। अर्को कता गयो अर्को फेरि है, लड्छ है, पानी पर्दैछ फेरि। र यता डिजाइनर गोपाल राई दाई म पारी देखिरहेको छु, उहाँले केही त्यहाँ छलफल गर्दै अझै नाप जाँच गरिराख्नु भएको छ। भने यता यो अत्यन्तै सुन्दर यसरी ठाउँ ठाउँमा हटहरू चौताराहरू निर्माण गरिएको छ। यो विभिन्न शैलीका, कोही कोरियन जापानिज शैलीको जस्तो देखिन्छ। यतापट्टि सर्दु खोला बगिरहेको छ दर्शक महानुभावहरू। र श्रमदाताहरू उतापट्टि त्यो पोखरी बनाएकोदेखि बाहेक पनि यतापट्टि पनि अझै यहाँ श्रमदाताहरू यसरी झारहरू खेलिराख्नु भएको छ। मलाई लाग्छ यहाँ उहाँहरूले बगैँचा निर्माणको काम गरिराख्नु भएको छ। बगैँचा राम्रो निर्माण गर्दै हुनुहुन्छ। यतापट्टिबाट अघि जुन हामीले फागो चोङबाङ, फागो ओनेम होइन, फागो चोङबाङ जुन हिम देखिएको थियो अघि अर्को तर्फबाट देखेको थियो नि, म यता तल्लोपट्टिबाट म देखाउँदाखेरि यस्तो देखिन्छ। यो अत्यन्तै मौलिक सुन्दर घर। यतापट्टि श्रमदाताज्यूहरू, है नमस्कार छ है हजुरहरूलाई। के गर्दै हुनुहुन्छ?
झार उखाल्दैछौँ।
झार उखेल्दै हुनुहुन्छ, सरसफाइ चलिरहेछ है। नमस्ते हजुर, नमस्ते।
हामी चाहिँ यहाँ माथितिर अलिक मान्छे भिड भएर यता यसो सरसफाइ यहाँ यताको झारहरू यसो उखालौँ भनेर
हजुर, बर्खामा झारहरू पलाएको पलाएकै गर्छन् होइन?
झार पलाएको पलाएको।
हजुर, ल नमस्ते दिदी, नमस्ते।
अनि
हाम्रो कृष्ण कुमारी दिदी पनि हुनुहुन्छ र यसरी यता महिला श्रमदाताहरू हुनुहुन्छ। अहिले 6जना मिलेर यो झारहरू खेल्दै हुनुहुन्छ। यहाँ फुलबारीहरू निकै राम्रो छ, यसलाई उहाँहरूले सफा गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो ठाउँमा चाहिँ यसरी माथिबाट बगेर आएको पानीहरूको यो निकास भनौँ होइन। पहिले यहाँनिर यस्तै सानो कुलो जस्तो थियो, त्यो कुलोलाई पनि यथावत रूपमै राखिएको छ। यसलाई प्राकृतिक रूपमै पनि यहाँबाट चाहिँ गएको पानी हामी देख्न सक्छौँ। यहाँबाट यसरी प्राकृतिक रूपमै कुलोलाई बगाइएको छ पानीलाई। यहाँ पनि एउटा हट बनाइएको छ। यहाँ अर्को पोखरी पनि छ निकै ठुलो दर्शक महानुभावहरू। यता इन्जिनियर गोपाल, डिजाइनर गोपाल दाई नापजाँच गरिराख्नु भएको छ। दाजु नमस्कार।
नमस्कार नमस्कार। अनि तपाईँको हाम्रो चाहिँ के हुन्छ नि, यहाँबाट ठक्क पसेपछि यो सानो बाल्कनी जस्तो हुन्छ कि रेलिङ जस्तो, यहाँ ठक्क पसेपछि यहाँसम्म चाहिँ रेलिङ नै हुन्छ क्या तपाईँको चारतिर।
हजुर।
छाना चाहिँ सर्लक्कै त्यो हङकङतिरको बोट जस्तो हुन्छ कि, चिनाको बोट, माछा मार्ने बोट जस्तो।
अनि यो रेलिङदेखि बाहिर आएर चाहिँ यहाँ चाहिँ बरन्डा जस्तो, यति चाहिँ बरन्डा हुन्छ क्या चुच्चो। अनि यहाँबाट उभिएर चाहिँ माछा हेर्ने क्या तपाईँको खासमा। यहाँ चाहिँ बस्ने हुन्छ होइन। त्यो नाउको चाहिँ के हुन्छ, यस्तो चुच्चो हुन्छ नि, यता चाहिँ हट जस्तो हुन्छ, छाना चाहिँ यता हुँदैन फेरि, छाना यहाँ मात्र हो।
त्यही मात्रै सेम त्यो नाउकै कटमै यतापट्टि पछाडि चाहिँ छानो भयो।
नाउकै यो चाहिँ सेम now. अनि यहाँ उता चाहिँ फेरि नाउकै जस्तो सलक आएको हुन्छ, त्यहाँ चाहिँ दुईतिर बस्ने हुन्छ, बिचबाट चाहिँ यता हिँडेर आउनु मिल्यो क्या तपाईँको। अनि यसको फाउन्डेसन पछि ढलान गर्दा पनि सेम बोटकै आकारमा गर्नु पऱ्यो क्या तपाईँको सुरुमै। त्यसले गर्दा दाइ यहाँ त तिनवटा मात्र जान्छ होला है हाम्रो उयो के अरे पोस्ट, सपोर्टिङ पोस्ट के पिल्लर।
यहाँबाट उठ्यो अनि त्यहाँ एउटा गयो, अनि त्यही माथि कनेक्सन भएन।
अँ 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 अँ
उता छानो नहुने भनेपछि त
छाना हुँदैन, छाना त्यहाँ तपाईँको प्रब्लम यो खर्कातिर मात्र हुन्छ।
यहीँ चारवटा उठ्नु, चारवटा उठ्नु पऱ्यो नि त।
यहाँ के भ्यू पोइन्ट जस्तो बन्ने हो त यहाँ?
यो बोट हाउस हो कि, यहाँभित्र पसेर चाहिँ यता बस्नु मिल्छ, पानी पर्दा ओत लाग्नु मिल्यो, घाममा छाया पनि भयो।
बोट हाउस, हजुर।
अनि यता निस्केर चाहिँ यहाँ माछा हेर्ने क्या तपाईँको।
ए यो माछा पोखरी, ए अगाडिको, ओके।
यो चाहिँ त्यो बोटको नाक हो क्या, यहाँ चाहिँ नाकको चुच्चो हजुर। यो अब नेक्स्टमा यो पालो आयो कि, अनि त्यही भएर यहाँ हाम्रो लाइब्रेरी उ त्यो अब एकैचोटि गर्छौँ कि यो लहरे काम त्यसो गरेपछि लाइब्रेरी उहाँ माथि, लाइब्रेरी चाहिँ यहाँबाट will चेयरबाट जानुहुन्छ, त्यहाँ बसेर बुक निकालेर त्यहीँ छेउमा पढ्नु मिल्छ।
ए लाइब्रेरी कहाँ बन्ने हो?
अनि यता घाम ताप्दै पनि पढ्नु मिल्छ कि, दुई तिनवटा अप्सन छ क्या त्यहाँ तपाईँको।
ओके, त्यो चेस लुडो ठुलो बनाउने भन्ने थियो नि त त्यो कन्सेप्ट।
त्यो पनि अब नेक्स्टमा त्यो माथि हो, त्यसको लागि चाहिँ हामीले प्राइसिङको लागि त्यहाँ ऊ राखिरहेको छौँ। त्यो चाहिँ तपाईँको केही समय लाग्छ होला, किनभने यो अब कहिले कसैले गर्नुभएको छैन रहेछ कि। अनि फेरि हामीले अब के अरे त्यो चेसको गोटीहरू चाहिँ हुबहु निकाल्दाखेरि कस्ट हाई हुन्छ, तर एउटा स्मुथ फेसमा त निकाल्दा चाहिँ कस्ट लो हुन्छ। अनि हामी कुन गर्दा ठिक हुन्छ भन्ने कुरा पनि उ गर्दैछौँ कि तपाईँको।
ए
त्यस्तो छ त्यो चाहिँ।
आज पनि त्यही माथि पोखरी बनाउने काम भइरहेको रहेछ होइन?
पोखरीको त्यो माटो एकदमै गाह्रो छ कि, अनि उहाँहरूले त्यो गर्दै हुनुहुन्छ। त्यसपछि बिस्तारै यता चाहिँ अब अलिकति समय भएपछि लाग्छ।
हजुर, पक्कै पनि। यो जुन अब के भन्ने दाजु, यो हटहरू भन्ने कि फलैँचाहरू, चौतारीहरू?
यो चौतारीहरू, यो चाहिँ उयो ब्रिज चौतारी हो, यो आराम घर हो, यो चाहिँ धराने घर हो, अनि यो चाहिँ पन्ड हट हो, यसरी नाम छ।
हजुर हजुर हजुर। ए
ऊ त्यो चाहिँ आराम घर 2 हो, यो 3 हो।
यसको यो जुन छानाको शैलीहरू नि, यसलाई कुन शैली भन्ने? यो कोरियन, जापानिज?
यो तपाईँको यो चाहिँ ओरिएन्टल अब चाइनिज जापानिजकै थिम भनौँ न, त्यो थिम चाहिँ त्यो हो।
हजुर।
तर हामीले हुबहु अब तपाईँको उहाँहरूको त्यो रेगुलेसनहरू चाहिँ फलो गरेका छैनौँ। हामीले यहाँ नेपालमा हाम्रो काम गर्ने इन्भाइरोमेन्टमा चाहिँ अलिकति सेफ चाहिँ कसरी हुन्छ भन्ने कुरामा हेरेर चाहिँ गरेका छौँ कि तपाईँको।
हजुर, ओके। यो कन्सेप्ट कसरी आयो दाइ तपाईँलाई?
कन्सेप्ट त अब यस्तो हो, म प्रायः ओरिएन्टल डिजाइनमा एकदम इन्फ्लुएन्स हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले अरू आर्किटेक्चर डिजाइनहरू पनि स्टडी गर्छौँ। अनि हामीले त्यो डिजाइनहरूलाई थिम लिएर चाहिँ मेरो चाहिँ कस्तो हुन्छ, म चाहिँ म्यानिपुलेसन एकदम गर्छु क्या डिजाइनमा। जस्तो अब यो के अरे पुल चौतारीको चाहिँ तपाईँको यो चाहिँ अब प्योरली जापानिज थिम भयो होइन। अनि यसको तपाईँको यो पिलरहरू ऊहरू चाहिँ तपाईँको फेरि अर्कै थिम हो क्या, त्यसले गर्दा मिक्स गरेर चाहिँ त्यसरी गरेको तपाईँको। यो चाहिँ निकै च्यालेन्जिङ हामीलाई बनाउनु, किनभने यो पिलर त तपाईँको ब्लक जोडेर बनाएको छ नि त, तर अहिले चाहिँ एकदमै बलियो छ, पहिला सुरुमा चाहिँ एकदमै कमजोर थियो होइन।
हजुर।
अब यो जस्तो तपाईँको धराने घरको कन्सेप्ट पनि हामीले छाना र बार्दलीलाई चाहिँ अब सिमिल्यारिटी दिएको छौँ, अब सबै त दिनु सकिन्न होइन। अनि फेरि यो दाताहरूलाई हामीले एकदमै धेरै कस्टमा गराउनु पनि मिल्दैन क्या तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति डिजाइनलाई चाहिँ म्यानिपुलेट गरेर तपाईँ गर्छौँ हामीले चाहिँ, त्यस्तो छ तपाईँको।
ओके। दर्शक महानुभावहरू, अहिले यहाँनिर अब एउटा बोट हट है, बोट
बोट चौतारी।
चौतारी निर्माण गर्नको लागि उहाँहरूले यहाँ नापजाँच डिजाइनको बारेमा छलफल गरिराख्नु भएको बेलामा मैले अन्य यो हटहरूको विषयमा पनि, चौतारीहरूको विषयमा पनि थोरै जानकारी डिजाइनर इन्जिनियर गोपाल राईबाट लिएको छु। र दर्शक महानुभावहरू, यहाँ तपाईँले देखिराख्नु भएको छ यो चाहिँ हिँड्ने ठाउँ होइन। त्यो किन पिलर उठाइयो भन्दाखेरि त्यहाँ जति पनि नेचुरल वाटर फ्लो हुन्छ त्यसलाई चाहिँ बाधा नपुगोस् भनेर उहाँहरूले यसरी पिलर उठाएर हिँड्ने बाटो र रेलिङ र ठाउँ ठाउँमा चौतारीहरू पनि निर्माण गरिएको छ। माटोको भाग छोडेर अथवा पानी बग्ने ठाउँ छोडेर नै यसरी निर्माण गर्नुभएको अवस्था छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो चाहिँ सप्त पोखरी नाम दिएको छ। यो पोखरी अत्यन्तै सुन्दर सातवटा पोखरीको रूपमा चाहिँ यसलाई बिचमा होइन त्यहाँनिर चाहिँ ड्याम जस्तो बनाइएको छ।
अहिले पानी पर्दै गरेको अवस्था, निकै आकर्षक पोखरी देखिएको छ दर्शक महानुभावहरू। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो सप्त पोखरी। ल, सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण क्षेत्रको पनि यसलाई चाहिँ के भन्ने, अब यो अफिस जस्तो सम्पर्क कार्यालय स्टोर होइन, यहाँनिर छौँ।
हजुर, हाम्रो स्टोर। हजुर हजुर,
अहिले निर्माण समितिको अध्यक्ष हाम्रो चाहिँ विष्णु माइजू, याखा माइजू हुनुहुन्छ।
याख्खा। हजुर हजुर,
अहिलेको यो श्रम संस्कृति दिदीबहिनी समूहको अध्यक्ष यता हाम्रो कृष्ण दिदी हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। हजुर,
नमस्ते। यता हाम्रो
विशेष सल्लाहकार हाम्रो आमा, सबैको आमा हुनुहुन्छ उहाँ।
विशेष सल्लाहकार हजुर सबैको आमा हुनुहुन्छ होइन। यता सबैजनालाई धेरै धेरै नमस्कार। आज खासमा चाहिँ मेरो सानो बाबा क्षमा सानो बाबा युकेमा हुनुहुन्छ, भक्त राई, लीला राई। उहाँले यहाँ फलैँचाहरू चौतारीहरू निर्माण गर्न पनि योभन्दा अगाडि सहयोग गरी नै राख्नु भएको छ होइन, विभिन्न समयमा खाजापानीहरूको लागि। र उहाँहरूले नै यो टिसर्टको लागि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको टिसर्ट निर्माणको लागि चाहिँ गोपाल दाई हाम्रो डिजाइनर इन्जिनियर उहाँले कुरा गर्नुभएको रहेछ। अघि मैले गोपाल दाईसँग पनि कुरा गरेँ, उहाँले माथि गएर दिदीबहिनीहरूलाई नै ह्यान्डओभर गर्नुहोस् न भनेर भन्नुभएको हुनाले म आएको छु यहाँनिर। 32,000 रुपियाँ छ। यो चाहिँ म अब निर्माण समितिको अध्यक्ष हाम्रो विष्णुमाया याखा माइजूलाई नै म यो हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
उहाँहरूको नेपालमा चाहिँ ठेगाना भोजपुर कुदाक काउले, अहिले युकेमा हुनुहुन्छ।
हाल चाहिँ युके।
हजुर
नमस्कार, मैले पनि केही कुरा भन्न चाहेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यसरी यति धेरै माया गरेर तपाईँहरूले विदेशबाट माया साथ सपोर्ट पठाउनुहुन्छ, हामीलाई झन् हौसला मिल्छ। त्यसले गर्दाखेरि यो ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, यसमा एकदमै सबैको साथ सपोर्ट चाहिन्छ। तपाईँहरूले यति धेरै दुःख गर्नुहुन्छ विदेशमा, सम्झिनुहुन्छ हामीलाई नेपालमा, एकदमै धेरै खुसी लाग्छ। यो हाम्रो बाउ बाजे हिँडेको बाटोमा हामीले ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, बनाउने मौका पनि पाएका छौँ, खुसी पनि लाग्छ। त्यसले गर्दाखेरि अहिले हामीले यो ज्येष्ठ नागरिक पार्कको लागि पनि एउटा टिसर्टहरू बनाऊँ न त भन्ने सरसल्लाह भयो। त्यो भएको भएर हाम्रो इन्जिनियर सरले चाहिँ म केही आह्वान गरी हेरौँ भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ आह्वान गर्नुहुन्छ भने गर्नुहोस् न त भनेको थियो, गर्नुभएछ। एकदमै विशेष त हाम्रो मिडियाकर्मीज्यूहरू, पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले समाचार पुर्याउनुहुन्छ, फेरि फर्काएर ल्याइदिनुहुन्छ, समाचार पुर्याएर फर्काएर ल्याइदिनु भएको यो हाम्रो रोहित भान्जा एकदमै के भन्नुभयो, लीला
हजुर हजुर, भक्त राई र लीला राई।
भक्त राई र लीला राई, उहाँहरू सिनियर हुनुहुन्छ जुनियर हुनुहुन्छ थाहा भएन होइन।
हजुर
एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छौँ र नमस्कार भन्न चाहन्छौँ। यसरी माया गरिराख्नु होला। तपाईँहरूलाई एकदमै सुम्निमा पारुहाङले आशीर्वाद दिउन्, सखा सन्तान फुलोस् फलोस्, त्यति भन्न चाहेँ होइन।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
धन्यवाद।
हजुरहरूको आशीर्वाद लागिरहोस्।
यो भन्दै यो मैले चाहिँ हाम्रो रोहित भान्जालाई दिन चाहेँ।
हस्, thank you.
हवस्,
हस् हस्, धन्यवाद।
एक वर्ष पुग्न आँट्यो हामीले।
हजुर
अब भदौ कति 5 गते 2 गते त हाम्रो बर्थडे मनाउने दिन आइसकेको छ,
2 गते।
हजुर हजुर
तर सकिएको छैन। अब अन्तिम अन्तिम चरणतिर पुग्दैछ। अब यो बिस्तारै गर्नुपर्ने भएकोले पनि हो, अलिक चाहिँ अब गड्याङ गुडुङ गर्नु पनि मिल्दैन। अनि गरौँ सबैजनाले। अब तपाईँहरूले विदेशमा बसेर आफ्नो पैसा बचाएर यहाँ पठाइदिइरहनु भएको छ र हाम्रो पनि हात बस्नु पाएको छैन, भ्याइ नभई छौँ हामी पनि, यता पनि गर्दैछौँ उता पनि गर्दैछौँ।
हजुर
अनि यहाँ हाम्रो यहाँको निर्माण समितिको अध्यक्ष हाम्रो विष्णु दिदी, रिता दिदीहरू लगायतका दिदीबहिनीहरूले यहाँ ह्यान्डल गरिराख्नु भएको छ। अनि एउटा कुरो भन्न चाहेँ मैले चाहिँ, यो बाहिरतिर अलिअलि के के खसर खुसुर कुराहरू सुनिराखिएको छ, हाम्रो दिदीबहिनीहरू मिल्दैन, समूह टुट्यो, यताउता फाटो भएको छ भन्ने कुराहरू पनि सुनेँ होइन। त्यो चाहिँ होइन है।
हजुर
त्यो चाहिँ अब कस्तो पनि हाम्रो समूह त एक किसिम ठुलै छ, त्यसमा पनि हाम्रो काम बाँडफाँड भइराखेको अवस्था पनि हो अहिले यति बेला। अब हाम्रो हिरामा दिदी, पार्वती नानाले माथि मौनता क्षेत्र अगुवाई गर्दै हुनुहुन्छ।
हजुर
अनि त्यता पनि काम सुरु भइरहेछ। उता हाम्रो गेलानी दिदीको घर पुनर्निर्माणमा मैले हेर्दैछु उता।
हजुर
अनि त्यसरी हामीले काम बाँडफाँड गरेर गरिराखेको अवस्था चाहिँ हो। तर त्यो जस्तो मिडियामा अब जस बाहिर हल्ला चाहिँ त्यो चाहिँ होइन, मैले त्यस्तो पनि सुनेँ कि।
हजुर ए ए
अनि यो तपाईँहरू दिदीबहिनीको यस्तो मिल्दैन उस्तो मिल्दैन भन्दै सुनाउँदै आउनु भएको थियो। त्यस्तो होइन, हाम्रो त्यस्तो होइन, हाम्रो काम बाँडफाँड भएको मात्रै हो। त्यसरी गर्दाखेरि अब उता गरिरहेको दिदीबहिनीहरू एकै ठाउँमा काम गरेन भन्ने होइन। हामी यसरी अब अहिले उता काम छैन, मौनता क्षेत्र छैन भने हामी यहाँ आउँछौँ, अब उता भएकोलाई उता जोडिन्छौँ।
हजुर।
अथवा कस्तो भने अब उतातिर सानो सानो कामहरू छ, त्यहाँ धेरै सबैजना अटिँदैन पनि, त्यो 10-15 जनाले भरिने ठाउँ छ मेरो पनि। माथि पनि मौनता क्षेत्रमा पनि अब ठुलो सङ्ख्या लाने अवस्था छैन त्यहाँ पनि, अनि त्यहाँ पनि थोरै मान्छेले नै गरिराख्नु भएको छ त्यहाँ। अनि त्यस्तो भएको हो, त्यो चाहिँ नबुझिदिनु होला।
हजुर,
र यसरी आर्थिक दान गर्नुहुने, आर्थिक नैतिक भौतिक सबै कुरामा सहयोग पुर्याउने सम्पूर्ण श्रमदाता यस आर्थिक दाताज्यूहरूमा चाहिँ उहाँहरूको घर परिवारमा सुख शान्ति मिलिरहोस्, सुख शान्ति छाइरहोस् भन्ने कामना गर्दछु। त्यति नै भन्न चाहेँ।
हस्, धन्यवाद दिदी।
धन्यवाद।